कन्भर्जिङ डाइभर्जिङको कुरा गर्न खोजिरहेको छु। यो तल्लो लाइनमा म्याक्डीको लाइन हो। म्याक्डीको लाइन एउटा तपाईँले यसमा देखिरहनु भएको ग्रिन लाइन चाहिँ नि हाम्रो 26 डेको र 12 डेजको डिफ्रेन्समा म्याक्डीको लाइन हो। के भनिरहेको छु, 26 डे र 12 डेको डिफ्रेन्सेस म्याक्डीको लाइन हो भने यो पिङ्क लाइन चाहिँ नि सिग्नल लाइन हो र यो चाहिँ नि हिस्टोग्राम हो। र हामीले यससँगै संलग्न भएर हामी ट्रेडलाई हेरिरहेका छौँ र हामी यो लङ्गर टाइम फ्रेममा बनाएको भएर तपाईँले यो देखिरहनु भएको छ। माथि चाहिँ नि मैले के भन्नु 26 डेज र 12 डेजको इएमए राखिदिएको छु। ल, अब एउटा इएमए 26 डे र 12 डेजको इएमए भयो होइन। र जस्तै कि यो 12 डेजको इएमए हो जुन चाहिँ फास्ट भयो, 26को चाहिँ नि स्लो भयो। र यो हाम्रोमा चाहिँ नि यसमा के भइरहेछ भन्दाखेरि योभन्दा माथि भए पनि, यो इएमएको भन्दा माथि भए पनि हामीले ट्रेन्डमा बस्ने हो, इएमएको डाउन हुँदाखेरि ट्रेन्डबाट आउट हुने हो भने यसमा एउटा कन्सेप्ट हो भने यसमा चाहिँ के हो भने यो क्रस ओभर, यहाँ पनि क्रस ओभर भएको छ। क्रस ओभरको के अरे यो सिग्नल लाइनभन्दा यो हिस्टोग्रामको यो जुन लाइन छ जिरो लाइन, जिरो लाइनभन्दा तलको हाम्रो चाहिँ बेरिस साइड हो र माथिको लाइन चाहिँ नि बुलिस साइड हो भनेर। र जुन चाहिँ नि हिस्टोग्रामहरू जहाँ जहाँ हाम्रो यो जिरो लाइनमा हुन्छ नि त्यो ठाउँमा चाहिँ नि ट्रेड नगर्नु भन्ने नै सल्लाह दिन्छ कि योबाट तल आयो भने यो डाउन साइडको यात्रा भयो र योबाट माथि जति जति माथि गर्दै गयो जति जति हिस्टोग्रामहरूको प्लस हुँदै गयो। अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यो दुईवटा, यो सिग्नल लाइन भयो, यो दुईवटाको डिफ्रेन्सेस भनेको हिस्टोग्रामलाई देखाउँछ, यो एउटै लाइनको डिफ्रेन्सेस हिस्टोग्रामलाई देखाउँछ र यो दुईवटाको छुट्टा छुट्टै डिफ्रेन्सेस पनि हिस्टोग्रामलाई देखाउँछ। एउटा म्याक्डीको एउटा लाइन भनेको लगभग लगभग 35 दिनको, 32देखि 35 दिनको एउटा डिफ्रेन्सेसबाट बन्ने भयो। यो पास्ट हिस्ट्रीको 35 दिनको डिफ्रेन्सेसबाट एउटा लाइन बन्ने भयो। एउटा भनेको पनि अघिल्लो 35 दिनको छोडेर डिफ्रेन्सेसबाट बन्ने हो। त्यसैले यो त्यति धेरै पावरफुल छ कि जसले कि 35-35वटाको, 32देखि 35वटाको क्यान्डलको रिप्रेजेन्ट गर्छ, 35वटा क्यान्डलको एभरेज रिप्रेजेन्ट गर्छ। जस्तो कि यो लामो भनेको यो 35 दिनको र त्योभन्दा अगाडिको यो भनेको यो पनि 35 दिनको। जस्तै यसमा काउन्ट गर्दै जाँदाखेरि पछाडिको एउटा लिप आउट गर्दै गर्दै भनेर गएको भयो। र यो जब यो क्रस ओभर हुन्छ, यो यहाँको क्रस ओभर त्यति धेरै पावरफुल हुँदैन कि जब कि हाम्रो यो जिरो लाइनको क्रस ओभर एकदमै पावरफुल हुन्छ। जिरो लाइनमा क्रस ओभर भयो भने बुलिस यात्रा भयो र के अरे जिरो लाइनको क्रस ओभर भएर तल्लो साइडमा आयो भने बेरिस यात्रा भयो। त्यस्तै यसमा पनि के भयो भन्दाखेरि यसमा अप हुँदाखेरि चाहिँ नि जस्तो कि हिस्टोग्रामबाट अप हुँदाखेरि अहिलेको मैले यो क्रस ओभरको लाइनको कुरा गरिरहेको छु, त्यो हिस्टोग्राम जसरी पावरफुल हुँदै हुँदै जान्छ, त्यो बढ्दै बढ्दै जान्छ, त्यसमा हामीलाई त्यति धेरै नै फाइदा हुने हो। यो क्यान्डल जति जति ठुलो हुँदै जान्छ त्यसमा डिफ्रेन्सेस, प्राइसको डिफ्रेन्सेस पनि हुँदै जान्छ। जस्तै कि यहाँबाट हेर्नुभयो भने 27 बारमा 590 पोइन्टले बढेको थियो, 27 बारमा 590 पोइन्टले बढेको थियो भने पनि यो मैले यहाँ तल्लोदेखिको कुरा गरेको 31 बारमा हाम्रो चाहिँ डिफ्रेन्सेस हो, यो 45 पोइन्टसम्म चाहिँ डिफ्रेन्सेस हो। 31वटा यो बारको नम्बर अफ बार भयो, तर 45वटा चाहिँ 145 पोइन्ट चाहिँ डिफ्रेन्सेस भयो, त्यो बारको डिफ्रेन्सेस भयो। त्यस्तै यसमा पनि त्यही हो। ल, यसमा पनि हामीले क्रस ओभरमा लियो भने पनि यो 43 यहाँ भनेर त्यो कतिवटा थियो भन्दाखेरि 83, 40, 83वटामा 761 बढेको थियो भनेपछि यो पनि हामीले क्रस ओभरसित लियो भने त्यो त्यस्तै आउन आउँछ। त्यो यो हामीले चाहिँ के भन्नु खोजिरहेको भन्दाखेरि यो डिफ्रेन्सेस यो क्रस ओभरमा लिने भन्ने कुरामा कुरा गरिरहेको। त्यस्तै अब यसमा हामीले एउटा पिआइसीको पनि हेरौँ, एकचोटि हामीले बनाएको थियौँ। र पिआइसीमा पनि क्रस ओभरमा ट्रेड गर्दाखेरिको फाइदा र बेफाइदाको कुरा गरिरहेको छु। जस्तै कि यहाँबाट यसको हामीले ठ्याक्क यो हिस्टोग्रामको जिरो लाइनमा टेक हुँदाखेरि यहाँ कति 23वटा बारमा 64 पोइन्ट थियो भने हाम्रो भ्यालु चाहिँ कति बढेको थियो, 25वटा बारमा 326 पोइन्ट बढेको थियो। त्यस्तै दोस्रोमा पनि 16वटा बारमा 241 भ्यालु बढेको थियो भने पनि यहाँ चाहिँ नि कति थियो भने 17वटा बारमा 52 एभरेजमा बढेको थियो। त्यस्तै लास्ट वान हेर्नु ल, लास्ट वान पनि 55वटा बारमा 395 भ्यालु बढेको थियो भने यसमा पनि के भयो भन्दाखेरि यसको पनि हामीले कति 59बाट 77 पोइन्टमा बढेको थियो। त्यसैले हामीले जबसम्म यो के भन्छ सिग्नल लाइन जिरो लाइनमा हिस्टोग्रामले क्रस ओभर गरेर हिस्टोग्राम फ्ल्याटबाट क्रस ओभर गरेर माथि जब जान्छ त्यसपछि मात्र हामीले ट्रेड लिने भनेको। जस्तै कि यहाँ 328बाट हामीले एउटा ट्रेड ल 343, 40, 45, 350तिरको एउटा ट्रेड लिनुभएको थियो भने पनि यो लगेर हामीले 750तिर लगेर छोडिदिन्छौँ अथवा 740तिर लगेर छोडिदिन्छौँ भन्ने कुरा हो। यहाँनिर आएर डिसेम्बर 23देखिको एउटा ट्रेन्ड सुरु भएको थियो भनौँ, डिसेम्बर 23 नभने पनि यहाँनिर डिसेम्बर 9देखिको एउटा ट्रेन्ड सुरु भएको थियो। 9 भनेको मतलब कति भन्दाखेरि 9देखि एउटा ट्रेड सुरु भएको थियो। त्यो चाहिँ नि हामीले जिरो लाइनमा गएपछिको हिस्टोग्राम जब जिरो लाइनबाट प्लस भएपछिको कुरामा कुरा गर्न लागेको 9-10मा एउटा ट्रेड थियो। जतिखेर हाम्रो प्राइस थियो 9-10मा प्राइस थियो 660 रुपियाँ थियो र त्यसपछि यो सिग्नल लाइन जिरोबाट जुन हामीले भनिरहेको पोइन्ट छ नि यो जिरो लाइनबाट हिस्टोग्रामहरू प्लस हुँदै हुँदै गइरहेको कुरामा गइरहेछौँ। र त्यो कहिलेतिर थियो भन्दाखेरि डिसेम्बर 10देखिको ट्रेड चाहिँ नि लगभग लगभग 57वटा बारको ट्रेड देखाएको छ। 57वटा बारमा 326 पोइन्ट बढेको देखाएको छ, 326 पोइन्ट बढेको छ। र त्यसमा त्यस्तै यसमा चाहिँ कति 16वटा बारमा 65 पोइन्ट चाहिँ घटेको छ, 16वटा बार चाहिँ घटेको छ, 52मा 16वटा बार घटेको छ। तर हामीलाई यो 16वटा बार घटेको छ। जस्तो कि यहाँबाट सिग्नल लाइनले जो ग्रिन लाइनले क्रस गरेर यहाँ ट्रेड देखायो, ट्रेड बढ्दै बढ्दै गयो र यहाँनिर आइसकेपछि चाहिँ नि यो ट्रेड घट्ने भनेर देखायो। किन भन्दाखेरि यो माथि जिरो बुलिस जोनमा यो क्रस गरेको थियो, त्यसलाई हामीले यसलाई त्यति धेरै किन लिनु हुँदैन भन्ने कुरा गर्छौँ कि जबसम्म यो जिरो लाइनको क्रस ओभर जिरो लाइनमा क्रस ओभर गरेर डाउन साइड छ भने बेरिस हो, तर जब यो बुलिसमा क्रस ओभर छ भने पनि खालि करेक्सन मात्र हो भने। जस्तै कि अघि हामीले भनिहाल्यौँ कि यहाँबाट बढेको ट्रेन्ड यहाँबाट बढ्छ भनेर देखाएको ट्रेन्ड गएर यहाँनिर आएपछि एउटा ट्रेन्डले के अरे क्रस ओभर गरेको थियो, क्रस ओभर गरेको थियो। यो भनेको मतलब के हो भन्दाखेरि यो पोइन्ट भनेको यहाँनिर क्रस ओभर गरेर देखाएर त्यसपछि फेरि बढेर फेरि यहाँबाट यो अरे 20 फेब्रुअरीबाट 20 फेब्रुअरी 2020देखि बढ्न सुरु गरेको थियो र बढ्न सुरु गरेको थियो र फेरि यहाँ आएर 11 मार्चमा आएर क्रस ओभर गर्यो र सार्प फल भयो। यहाँनिरको जुन क्रस ओभरको यो हामीले डिस्टेन्सेस हेऱ्यो भने यो डिस्टेन्सेस भनेको यो लाइनको पनि हो भनेको मतलब यो दुइटाको सिग्नल लाइन र यसको डिस्टेन्सेस हेऱ्यो भने जति फार भयो त्यसपछि चाहिँ नि त्यो क्रस ओभर एकदमै पावरफुल हो, डाउन साइडमा जान्छ भन्ने कुरा। यो cross over minor cross over थियो, यसले चाहिँ नि अलिअलि करेक्सन आउँछ। जस्तै कि हामीले त्यही भन्नु खोजेको यो बुलिस साइडको क्रस ओभर हो, यो पनि बुलिस साइडमै क्रस ओभर हो, तर यो चाहिँ नि सार्प फलको थियो कि यसको लाइनहरू अथवा यो जिरो लाइनमा हेर्नुभयो भने यो सबै लाइनहरू एकैचोटि स्वयं के भएको थियो हाम्रो जिरो लाइनबाट तल आउँदै आउँदै गएको थियो र त्यो बार पनि डाउन साइडमा एकदमै ठुलो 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 भएको थियो। हामीले यो म्याकडीको कसरी ट्रेड गर्ने भने जब यो जिरो लाइनमा एकदमै कुनै पनि हो माथि त हो यहाँदेखि यहाँसम्मको पिरियड, जस्तो कि यो अगस्त ल यहाँ भनौँ न ल जुलाईदेखिको हाम्रो पिरियड हेर्नुभयो भने यहाँसम्मकै पिरियड डिसेम्बर 3-4 सम्मको पिरियडमा चाहिँ नि के थियो कुनै पनि मोमेन्टम थिएन। त्यो भने मतलब त्यो एकदमै माइनर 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 थियो, जिरो माइनर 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 जिरोबाट हिस्टोग्राम खासै बढेको थिएन। त्यसैले हिस्टोग्रामसित कसरी ट्रेड गर्ने भन्ने कुरा। अब हामी यसको लास्ट कन्क्लुजन पोइन्टमा कुरा गर्न खोजिरहेको छौँ। जस्तै कि अब आएर यहाँबाट खसेको यो कति भन्दाखेरि मार्च 1देखि खसेको र अहिलेको पोइन्टसम्म खस्दाखेरि भनौँ न 12 मेसम्म खसेको जुन देखाइरहेको छ, यो कहँदाखेरि जसरी खस्यो अब यहाँनिर आइसकेपछि के भन्दाखेरि यो तपाईँहरूले यहाँ देखिरहनु भएको छ कि जुन हरियो लाइन र यो पिङ्क लाइनको यो डिफ्रेन्सेस अब एकदमै धेरै भयो। अब चाहिँ के हुन्छ भन्दाखेरि यो हरियो लाइन फर्किन्छ, हरियो लाइन एकदमै फर्किन्छ। तर हामी कहाँनिर ट्रेड लिन्छौँ भन्दाखेरि जब यो क्रस ओभर हुन्छ, यो दुइटाले क्रस गर्छ त्यसपछि मात्र हुन्छ। अब हेर्दै जाऊँ, अब यो हामीले आगामी दिनमा हेर्दै जाऊँ, यो यसको बारको साइजहरू सानो सानो हुँदै जान्छ र यो क्रस ओभर हुन्छ। क्रस ओभर भएपछि ट्रेड लिन एसोसिएट गर्छ। तर यसमा हाम्रो एकदमै पर्पर र एकदमै राम्रो ट्रेड चाहिने पोजिसन के हो भन्दाखेरि अहिले पनि म भन्दैछु कि जबसम्म यो जिरो लाइनको क्रस ओभर हुँदैन, जिरो लाइनमा क्रस ओभर भएर माथितिर आउँदैन, तबसम्म हामी यसमा कुनै पनि कम्पनीको ट्रेड लिनलाई सुल्झाउनु हुँदैन भनेर भन्ने कुरा हो। Thank you.
You.